नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज मैले तपाईहरुलाई पढाउने भनेको डाटाबेससँग रिलेटेड हाम्रो एक्जाममा जति पनि क्वेसनहरू सोधिन्छ त्यो सबै कुराहरू हामी के गर्छौँ त अब कभर गर्छौँ यसमा। यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईले आरामले ध्यान दिएर सुन्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ। यति भन्दै हामी के गर्छौँ त अब आफ्नो क्वेसनतिर लाग्छौँ। कस्तो क्वेसन त, जुन क्वेसनहरू एक्जाममा सोधिएको छ र पछि पनि सोध्ने छ। ल, सबसे सुरुको क्वेसन के छ त हाम्रो? सुरुमा प्राय सोधिरहने हाम्रो क्वेसनहरू के हो त, डिफाइन अथवा के भनिरहेको हुन्छ त, what is database model database structure भनेर हामीले केसँग के गरिरहेको हुन्छ त, सोधिरहेको हुन्छ। जस्तै यहाँनिर क्वेसन कसरी सोधिरहन्छ त हामीलाई, what is database model भनेर सोधिरहेको हुन्छ है। डाटाबेस मोडल बुझ्नु हो कि भएन? कहिलेकाहीँ यो what is database model नभनेर के सोधिरहेको हुन्छ त हामीलाई, what is database structure हो। यसरी हामीलाई के सोधिरहेको हुन्छ त, डाटाबेस मोडलको क्वेसनहरू सोधिरहेको हुन्छ। र यो 5 मार्क्सको हुन्छ र यो सिङ्गल क्वेसन मात्र 5 मार्क्सको हुँदैन है, एउटा 2 मार्क्सको हुन्छ र सँगसँगै यसको पुच्छर झुन्ड्याइएको हुन्छ। जस्तै के गर्न सक्छ त, एक्सप्लेन डिफ्रेन्ट टाइप अफ, एकछिन है, ह्यान्डराइटिङ हल्का बिग्रेपछि मलाई नि मन लाग्दैन क्या। ल म लेखेपछि राम्रै लेखौँ न होइन, आत्तिनु पर्दैन, म बुझ्ने ह्यान्डराइटिङ नै लेख्छु। यस्तो दामी लेखिदिन्छु तिमीहरूलाई कति वर्ष लाग्छ त्यस्तो ह्यान्डराइटिङ बनाउन। ल यता हेर, के क्वेसन सोध्छ त हामीलाई, what is, एकछिन मैले आरामले नै मेटिरहेको हो, म सब काम आरामले गर्छु क्या, एक्जाममा नि आरामले दिने हो, हडबडाउने होइन क्या, हडबडायो कि गडबडी भन्छ नि, हडबडीको गडबडी। ल यता हेर, क्वेसन हामीलाई के सोध्न सक्छ त, what is database model पनि सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ यसैलाई के भनिरहेको हुन्छ त हामीलाई, स्ट्रक्चर पनि भनिरहेको हुन्छ। र के गर्छ भनेदेखि यहाँनिर यसरी वाट दिएर यो सँगसँगै अर्को क्वेसन थपिदिन्छ क्या यतातिर हामीलाई, के थपिदिन्छ त, एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ के भन्छ त, डाटाबेस मोडल। डाटाबेस मोडल हो, बुझ्नुभयो कि भएन? के गर्छ त हामीलाई कसरी क्वेसन सोधिरहेको हुन्छ त एक्जाममा, what is database model or what is database structure, कुनै यो मध्येमा कुनै एउटा सोध्न सक्छ। र के गर्छ भन्दाखेरि explain different types of database model पनि भन्छ। र कहिलेकाहीँ यसमा के थपिदिन्छ त, विथ एडभान्टेज एन्ड डिसएडभान्टेज। बुझ्नुभयो कि भएन? हो, यो बाहेक अरू कुनै पनि क्वेसन आउँदैन है डाटा मोडलसँग रिलेटेड। यो भनेको के हो त, टोटल क्वेसनहरू सोधिएको छ आजसम्म त्यो सबै यति हो, योभन्दा बाहेकको सोधिएको छैन। ल हामी अब के गरौँ त, आफ्नो सोल्युसनतिर लागौँ। ल हेरौँ, ल के भनेको छ त्यहाँनिर, डाटाबेस मोडेल छ। ल यसमा के भनिएको छ त, डाटाबेस मोडेल भनेको के हो त, पहिले डाटाबेस भनेको हामीले के गर्नुपर्छ त, बुझ्नुपर्छ। र डाटाबेस भनेको के हो त, it is a collection of data or information which is store in के, कहाँ स्टोर गरे हुन्छ त, सेकेन्डरी स्टोरेजमा। बुझ्यो कि बुझेन? के हो त डाटाबेस भनेको, it is a collection of data or प्राय इन्टर रिलेटेड डाटा भनेर भनिराखेको हुन्छ है। त्यस कारणले तिमी के लेख्न सक्छौ त, it is collection of interrelated data and information which are stored in secondary storage device हो, यति भनेर दिँदा नि हुन्छ। र कतिले के गर्छन् भन्दाखेरि यति लेखेर which can be access भनेर लेखा हुन्छन् होइन, मोडिफाई, रिनेम, डिलेट त्यो कुराहरू पनि थप्न सक्छौँ। तर यसमा हामीलाई के सोधेको छ त, डाटाबेस मोडलको बारेमा। त्यस कारणले डाटाबेसको एउटा सेन्टेन्स चाहिँ सानो हामी के गर्छौँ त, इन्ट्रोडक्सन दिन्छौँ। ल त्यसपछि के गर्छौँ त, हामी डाटाबेस मोडलको कम्प्लिट एक्सप्लेनेसन वा पुरा व्याख्या भन्छ नि, त्यो कुराहरू के गर्छौँ त हामी लेख्नेछौँ। ल अब के गर्छौँ त हामी, डाटाबेस भनेको के हो एक सेन्टेन्स लेख्यौँ। अब के गर्छौँ त हामी डाटाबेस मोडलमा आउँछौँ। हेर डाटाबेस मोडल भनेको के रहेछ त, it is a conceptual design or structure of data and relationship. बुझ्यौ कि बुझेनौ? के भनेको रहेछ त, डाटाबेस मोडल भनेको केही पनि होइन, यो भनेको के हो त, हाम्रो जो जति पनि डाटाहरू हुन्छन् नि, डाटाहरू भनौँ, इन्फर्मेसनहरू भनौँ, तिनीहरूलाई चाहिँ कसरी चाहिँ एरेन्ज गरेर राख्ने वा कुन चाहिँ स्ट्रक्चरमा राख्ने भनेर जुन पनि एउटा आर्किटेक्चर वा नक्सा वा म्याप बनाइन्छ नि वा डिजाइन बनाइन्छ, त्यसलाई के भन्छौँ त? डाटाबेस डिजाइन अर स्ट्रक्चर। बुझ्यो होइन? के रहेछ त डाटाबेस मोडल भनेको? यो भनेको के हो त? एउटा कन्सेप्चुअल डिजाइन अर स्ट्रक्चर हो, जसमा के कुराको बारेमा फोकस गरिएको हुन्छ त? डाटा कसरी राख्ने, कहाँ राख्ने र कसरी सेक्युरिटी दिने, त्यो कुरा के गरिएको हुन्छ? फोकस गरिएको हुन्छ। ल, यति भनेपछि हामी के भयो त? डाटाबेसको मोडल पनि सक्यो। बुझ्यो त? बुझिहाल्यो नि, यति त हो। अब हामी के लेख्छौँ त? डाटाबेस मोडलका टाइपहरू, डाटाबेस स्ट्रक्चरका टाइपहरू हो। र हरेक स्ट्रक्चरको के हुन्छ त? डाटा राख्ने आफ्नै तरिका हुन्छ, जसमा कसैले टेबलमा राख्छ, कसैले ग्राफ बनाएर राख्छ, कसैले ट्री बनाएर राख्छ, कसैले लिस्ट बनाएर राख्छ। सबको के के छ त? आफ्नै स्ट्रक्चर छ, आफ्नै दुनियाँ छ, आफ्नै नियमहरू छन् हो। र सबैको नियमहरू हामी के गर्छौँ त? यो आज कभर गर्छौँ। कभर भनेको छोप्ने होइन है, पढ्ने मैले भन्दैछु। ल, सबसे सुरुमा के छ त हाम्रो? यहाँनिर हेरौँ त, मैले तिनवटा यहाँनिर लेखाएको छु र चलेको नै यही तिनवटा हो। ल, यहाँ हेरौँ त के छ त? फर्स्टमा हाम्रो रिलेसनल डाटा मोडेल। र सबभन्दा हामीले बढी पढ्ने टपिक भनेको कुन हो त? Relational data model. प्राय यो मोडेल पनि एउटा छुट्टै यो हाम्रो के भन्छन् भन्दाखेरि डाटाबेस मोडेल नसोधेर कहिलेकाहीँ के सोधिरहेको हुन्छ भनेदेखि what is relational data model explain in brief पनि भनिरहेको हुन्छ, एक्जाम्पलहरू पनि सोधिरहेको हुन्छ, रिलेसन टाइपहरू पनि सोधिरहेको हुन्छ। र त्यसको लागि मैले के गरिरहेको छु त? एउटा छुट्टै भिडियो बनाएको छु, जुन तपाईँहरूले के गर्न सक्नुहुन्छ त? नेपाल अनलाइन स्कुल च्यानलबाट हेर्न सक्नुहुन्छ, जुन के हो? नन प्रफिट भन्नाले 100% फ्री। ल, अब हामी के कहाँ थियौँ त? हामी डाटाबेस मोडेलको टाइप्सहरू थियो, जसमा के छ त? सुरुमा रिलेसनल डाटा मोडल, अर्को नेटवर्क डाटा मोडल र लास्टमा के छ हाम्रो? Hierarchical data model. हामी के गर्छौँ त? लाइन बाई लाइन सबै कुराहरू के गर्छौँ हामी आरामले पढ्छौँ। पढ्छौँ भन्नाले म पढाउँछु, तपाईँहरू के गर्नुहुन्छ त? पढ्नुहुन्छ। ल हेरौँ त, रिलेसनल मोडल के छ त? सबसे सुरुमा रहेछ। हेर, रिलेसनल मोडल भनेको केही पनि है, सबसे सजिलो पनि हो र सबसे इफेक्टिभ पनि हो है। बुझ्नुभयो कि भएन? रिलेसनल मोडल भनेको यस्तो मोडल हो जसले हाम्रो भएको डाटाहरू छन् नि, जुन पनि हामी डाटाहरू भनौँ, इन्फर्मेसनहरू भनौँ, जति डिटेलहरू दिन्छौँ नि हो, यसले के गर्छ त? टेबुलर फर्ममा राख्छ क्या। टेबुलर फर्म भनेको कस्तो हुन्छ त? जस्तै हामीले एक्जामको रुटिन हेर्छौँ नि, वा टेबल टाइम टेबल भनौँ वा सेड्युलहरू भनौँ वा हाम्रो जे पनि हुन्छ नि, त्यो सब के हुन्छ त? टेबलमा। टेबलमा के हुन्छ त? यसरी कलम हुन्छ, अर्को के हुन्छ? रो हुन्छ। बुझ्नुभयो हो। र माथि के हुन्छ त? टाइटलहरू राखिएको हुन्छ। बुझ्नुभयो? ल, रिलेसन मोडल भनेको के हो त? यो पनि एउटा के हो त? डाटा के अरे रिलेसन मोडल भनेको के हो त? हाम्रो डाटाबेसमा भएको डाटाहरू के गर्ने हो त? स्टोर गर्ने एउटा मोडल हो, जसले कुन फर्मेट युज गरेको हुन्छ त? टेबुलर फर्मेट युज गरेको हुन्छ। बुझ्नुभयो? र यसमा के भनेको त? It doesn't use pointer or links. किन त? यसले के गर्छ त? डाइरेक्ट एड्रेसिङहरू राखिएको हुन्छ। डाइरेक्ट एड्रेस भनेको सिधै मेमोरीको एड्रेस राखिएको हुन्छ, बिचमा भएको हार्ड डिस्कको वा सफ्टवेयरको केहीको पनि लिङ्क राख्दैन। यो चाहिँ हामी केमा कभर गर्छौँ त? हामी अर्को नेटवर्क मोडलमा पछि हामी यो यसको बारेमा अलि डिटेलमै पढ्छौँ। र अहिले हाम्रो मेन फोकस भनेको के हो त? Relational model. त्यो भनेको कस्तो मोडल हो त? डाटाबेसमा भएको डाटाहरू कस्तो के अनुसार राख्छ त? यसले टेबल अनुसार राख्छ। र टेबल के अनुसार बनाउँछौँ त हामीले? रो र कलम वाइज हो। बुझ्नुभयो? ल, फाइनली भन्दाखेरि रिलेसनल मोडल कस्तो रहेछ? रिलेसनल मोडल भनेको एउटा यस्तो डिजाइन हो, यस्तो आर्किटेक्चर हो, यस्तो स्ट्रक्चर हो डाटाबेसको बारेमा, जसमा हामीले के गर्छौँ त? डाटाहरू त हाल्छौँ, तर कस्तो फर्मेटमा त? कस्तो फर्मेट भन्नाले कस्तो अर्डरमा त? रो वाइज र कलम वाइज। ल, अब हामी के गर्छौँ त? यसको फाइदाहरू हेर्छौँ। फाइदाहरू भन्नाले कसको फाइदाहरू त? टेबल फर्मेटमा राख्दाखेरि हामीलाई के के फाइदा हुन्छ र के के घाटाहरू हुन्छ, त्यो के गर्छौँ त हामी अब पढ्नेछौँ। ल, सबसे सुरुमा फाइदा के रहेछ त? रिड्युसेस रिडन्डेन्सी। कतिले के भन्छ भन्दाखेरि इलिमिनेट भन्छन् होइन, तर 100% चाहिँ इलिमिनेट हुँदैन के। इलिमिनेट भनेको 100% नै त्यो डाटा डुप्लिकेट हट्छ भनेर छैन, तर के हुन्छ त सर्टेन लेभलसम्म के हुन्छ त हाम्रो जति पनि डाटाहरू हुन्छ नि डुप्लिकेट भएको त्यो के हुन्छ त घटेरै जान्छन् के। जस्तै यहाँनिर राम भयो, यहाँनिर जस्तै यहाँनिर एउटा यो नेमको लागि कलम भयो है, जस्तै एक्जाम्पल दिएँ होइन, अरूमा नि हुन सक्छन्, मैले एउटा नर्मलाइजेसनको कन्सेप्ट दिएँ है। नर्मलाइजेसन नभने जस्ट एउटा टेबलको, जस्तै यहाँनिर के भयो त राम भयो, सीता भयो, हरि भयो, यहाँ राम भयो हो। अब के हुन्छ भन्दाखेरि टेबुलर फर्मेटमा छ भनेदेखि यसले के हेर्छ त अब यहाँनिर कलम हेर्दै जान्छ कि ओहो राम त दोहोरिएको रहेछ, राम त दोहोरिएको रहेछ। यसले के गर्छ त एउटा मात्र यो नामको होस् भनेर के गर्छ त यो हटाउँछ, बुझ्नु हो नि। यसले अब यसले के गरेर हुन्छ त रिड्युसेस रिडन्डेन्सी। फर्स्ट एडभान्टेज वा पहिलो फाइदा भनेको के हो त यसले डाटाहरू जति पनि रिपिट भएको हुन्छ नि त्यसलाई के गर्छ त कम गर्छ हो। अर्को के छ त एडभान्टेज यसको, नर्मलाइजेसन is possible. Normalisation भनेको के हो त हामीले कुनै पनि डाटाबेसलाई के गर्नु हो त सानो सानो टुक्रामा के गर्नु हो त डिभाइड गर्नु हो, बुझ्नुभयो। र हामीले के गर्न सक्छौँ त रिलेसनल मोडलमा कुनै पनि ठुलो टेबललाई त्यसलाई डिभाइड गरेर सानो सानो पार्न सक्छौँ, जुन के हो त एकदम इजी पनि हो, बुझ्नुभयो त। ल अर्को फाइदा भनेको के हो त हाम्रो easy to delete, update and query record भनेको छ। यो भनेको के हो त फर्स्ट कुरो के छ त टेबलमा छ। टेबलमा भएपछि हामीलाई के हुन्छ त सबै कुराहरू बुझ्न सजिलो हुन्छ नि। जस्तै तपाईँको मार्कसिटलाई भयो, मार्कसिट हेरौँ है र क्यारेक्टर सर्टिफिकेट हेर्नुहुन्छ, के हुन्छ क्यारेक्टर सर्टिफिकेटमा के हुन्छ त लाइन बाई लाइन धेरै कुरा लेखा हुन्छ, त्यहाँनिर के हुन्छ त बुझ्न गाह्रो पनि हुन्छ र चाहिएको इन्फर्मेसनहरू तान्न पनि के हुन्छ गाह्रो हुन्छ। तर तपाईँको ठ्याक्कै त्यो मार्कसिटमा हेऱ्यो भने के हुन्छ त ठ्याक्कै कुन सब्जेक्टको कति नम्बर सबै कुराहरू होइन, प्र्याक्टिकलमा आएको नम्बर, थ्योरिटिकल नम्बर, के अरे टोटल नम्बर, पास हुने पास मार्क्सहरू के हुन्छ त सबै एउटा के हुन्छ त टेबलमा राखिएको हुन्छ। र तपाईँ कम्पेयर गर्नु न टेबलमा सजिलो हुन्छ कि तपाईँको त्यो क्यारेक्टर सर्टिफिकेटमा भएको त्यो 15-20 लाइन पढ्न सजिलो हुन्छ हो। टेबलमा भएको डाटाहरू के हुन्छ त हामीलाई एक्ज्याक्ट हुन्छ क्या, ठ्याक्कै के हुन्छ त त्यसलाई हेर्न पनि सजिलो, बुझ्न पनि सजिलो, त्यहाँ इन्ट्री गर्न पनि सजिलो, डिलिट गर्न पनि सजिलो हो। यी सब के थिए त हाम्रो रिलेसनल मोडलका फाइदाहरू। रिलेसनल मोडल भनेको कस्तो मोडल रहेछ त यस्तो मोडल हो जसले डाटाबेसमा भएको डाटाहरू कुन फर्मेटमा वा कुन स्ट्रक्चरमा राख्छ त रो र कलममा। ल त्यो भनेको के हो टेबुलर फर्मेट। ल अरू के छ त यहाँनिर डिसएडभान्टेज। डिसएडभान्टेज भनेको के हो त हाम्रो बेफाइदाहरू हो। ल र टेबल मात्र राख्छौँ होइन, टेबल राखेपछि के हुन्छ त रो र कलम हुन्छ हो। र रो र कलममा के हुन्छ यहाँदेखि जस्तै यहाँनिर मैले मार्कसिटकै टिमहरूको दिएँ भने के हुन्छ यहाँनिर सब्जेक्ट हुन्छ, यहाँनिर फुल मार्क्स हुन्छ, यहाँ पास मार्क्स हुन्छ, यहाँ थ्योरी प्र्याक्टिकल टोटल हुन्छ होइन। र यसमा के हुन्छ भनेदेखि युजरले धेरै कुराहरू बुझ्नुपर्छ के। जस्तै यहाँनिर के हुन्छ भनेदेखि टोटलमा यहाँ पास मार्क्स छ भने पास मार्क्स नै हाल्नुपर्छ, कहिलेकाहीँ के हुनसक्छ त हाल्ने बेला टोटल मार्क्स हालिन सक्छ हो। यसमा के हुन्छ भन्दाखेरि टेबलमा सबको आफ्नो रुल हुन्छ के, हरेक कलमको आफ्नै रुल हुन्छ, जसले गर्दा के हुन्छ त हामीलाई बुझ्न र युजरहरूलाई के हुनसक्छ अलिक गाह्रो हुनसक्छ कि हाल्ने बेला चाहिँ। सुरुमा हाल्छौँ नि युजरहरूले डाटाहरू, जस्तै अब रोको कलम हो, कहिलेकाहीँ के हुन्छ भनेदेखि यो स्क्रल गर्दा गर्दै तल आउँछ नि त, आइहाल्छ नि। जस्तो तपाईँ एक्सेलमै सिटहरू बनाउनुहुन्छ वा बिलहरू, टेबलको नाम माथि एकछिन बस्छ र कहिलेकाहीँ के हुनसक्छ हामी स्क्रोल गरेर तल आउने बेला के हुनसक्छ त यो माथि गयो भने हामीलाई के हुनसक्छ बिर्सिन सक्छौँ। यसमा के हुन्छ त त्यस कारणले धेरै रुलहरू के गर्नुपर्छ त युजरले याद गर्नुपर्छ र जुन के हो त हामीलाई एकदम गाह्रो हो र त्यस कारणले के भयो त हाम्रो बेफाइदा भयो। अब हामी कहाँ आउँछौँ त नेटवर्क डाटा मोडेलमा हो। यो के हो त हाम्रो सेकेन्ड डाटाबेस मोडेल हो। र मोडेल भनेपछि हामीले के बुझ्नुपर्छ त कुनै पनि कुराको के हो त स्ट्रक्चर वा इन्टरनल लेआउट कस्तो हुन्छ भनेर देखाउने प्रोसेसलाई हामीले के भन्छौँ मोडेल ओर डिजाइन। ल के छ त हाम्रो यहाँनिर नेटवर्क डाटा मोडेल। यहाँ हेर, हरेक डाटा मोडेलको काम के हो त सिमिलर हामीले यति बुझ्नुपर्छ, जुनैसुकै डाटा मोडल होस्, डाटाबेसको होस् चाहे अरूको डाटा मोडल होस्, यसले के गर्छ त डाटाहरू चाहिँ कसरी बस्ने र कहाँ बस्ने कुराहरू डिफाइन गर्छ नि हो। जुन स्ट्रक्चरले वा जुन डिजाइनले त्यो डिसाइड गर्छ नि त्यो हामीले डिजाइनलाई के भन्छौँ वा स्ट्रक्चरलाई डाटा मोडेल भन्छौँ। र हामीले अहिले के को केसमा हेरिरहेको छौँ त नेटवर्क डाटा मोडेलको। त्यस अनुसार हामीले के अनुसार सोच्नुपर्छ त नेटवर्किङ अनुसार सोध्नुपर्छ। ल यहाँनिर के भनेर रहेछ हेर त, collection of records and relationship represent by links. हेर न यहाँ फेरि तार, हाम्रो नेटवर्किङतिर तारहरूलाई वायरलेसहरूको कनेक्टिभिटीलाई लिङ्क्स भन्छौँ, तर यहाँनिर लिङ्क्स भनेको त्यो त्यहाँको लिङ्क्स छुट्टै हो कन्सेप्ट, र यहाँको लिङ्क्स भनेको हाम्रो के हो, छुट्टै कन्सेप्ट हो है। त्यो दुवैलाई एउटा नसम्झिनु होला है। ल यहाँनिर के भनेको छ त, मैले भनिहालेँ नि, हरेक डाटा मोडलमा हामीले के गर्छौँ त, डाटाहरू राख्छौँ। त्यो रेकर्ड भनेको डाटाहरू नै हो। रिलेसनसिपमा नि हामीले के गरेर हुन्छौँ त, डाटाहरू नै हालिरहेको हुन्छौँ। त्यो म के गर्छु त, पछि डाटाबेसको प्र्याक्टिकल गर्ने बेला वा ठुल्ठुलो एक्जाम्पल दिने बेला म सबै कुरा कभर गर्छु। तर हाम्रो अहिले मेन फोकस भनेको के हो त, नेटवर्क डाटा मोडल। त्यस कारणले हामी अहिले कहाँ फोकस गर्छौँ त, मोडलिङहरूमा मात्र फोकस गर्छौँ। मोडलिङ भनेको डाटाहरू चाहिँ कसरी राखिन्छ र कहाँ राखिन्छ र डाटाहरूलाई चाहिँ हामीले कसरी अर्गनाइज गरिरहेछौँ, त्यो कुरा हामीले के गर्छौँ त, फोकस गर्छौँ। ल यहाँनिर के भनेको रहेछ त, collection of records and relationships represent by links भनेपछि के भनेको रहेछ त, हरेक डाटाहरू जे जे जहाँ जहाँ स्टोर होस् वा जसरी अर्गनाइज भएको हुन्छ वा जसरी राखिएको हुन्छ, हामीले के गर्छौँ त, त्यो डाटाहरू कहाँ राखेको छ भनेर हामीले त्यसको के गर्छौँ त, लिङ्कहरू राख्छौँ। लिङ्क भनेको के हो त, एड्रेस हो के हो। जस्तै तपाईँको कलेजमा के हुन्छ भन्दाखेरि, कलेजमा एकछिन है, जस्तै म के इक्जाम्पल दिन चाहन्छु भनेदेखि यो लिङ्क्सको लागि अब तपाईँको कलेजमा के हुनसक्छ त, लाइब्रेरी। अब लाइब्रेरी नभएको कलेज सायदै होला है काठमाडौँमा। इन my case है, मैले प्रायः नर्मल सानो ठुलो सबै कलेजहरूमा प्रायः लाइब्रेरी हेरेको छु है। त्यस कारणले म यहाँनिर के को इक्जाम्पल दिन चाहन्छु भनेदेखि यो नेटवर्क डाटा मोडलको लागि एउटा लाइब्रेरीको इक्जाम्पल दिन खोजेँ मैले। पहिले यता हेरौँ है एकछिन, ल यता हेरौँ, यहाँनिर के छ त, लाइब्रेरी छ। हो, लाइब्रेरीमा के हुन्छ, बुक हुन्छ है। लाइब्रेरीमा के हुन्छ, बुक हुन्छ, हो कि होइन? लाइब्रेरीलाई म्यानेज गर्नको लागि के बसेको हुन्छ त, एउटा मान्छे, जसलाई हामीले के भन्छौँ, लाइब्रेरियन। ल लाइब्रेरियन बसेको छ होइन, र उसँग के हुन्छ त, एउटा रेकर्डहरू हुन्छ कि यहाँनिर फाइलहरू हुन्छ। र फाइलमा के हुन्छ भन्दाखेरि तिम्रो कुन चाहिँ बुक कहाँ राखिएको, जस्तै यहाँनिर यस्तो यस्तो सानो सानो ऱ्याकहरू छुट्याइएको हुन्छ नि त, यस्तो ऱ्याकहरू छुट्याइएको हुन्छ होइन, यस्तो ऱ्याकहरू छुट्याइएको हुन्छ। र कुन बुक कहाँ राख्ने भनेर उसलाई कसरी थाहा हुन्छ त, उसले के भने हुन्छ त, यो हिस्ट्री रिलेटेड वा नोभेल रिलेटेड बुकहरू के हुनु त, जस्तै यहाँनिर बुक्स हुन्छ, यहाँनिर के हुन्छ त, यहाँनिर ऱ्याक नम्बर हुनसक्छ है। हो, के हुनसक्छ त, यहाँनिर हिस्ट्रीको बुक ऱ्याक 1मा हुनसक्छ, नोभेलको 2मा, स्टोरीहरूको 3मा। हो, अब यहाँनिर के हुन्छ भनेदेखि सिमिलरली नेटवर्क मोडलले के गर्छ भन्दाखेरि कुन डाटा चाहिँ कहाँ राखेको छ भनेर यसले के गर्छ त, त्यसको एड्रेस राख्छ। हो, यसमा के हुनसक्छ त, ठ्याक्कै हाम्रो यो बुकको ठाउँमा के हुनसक्छ, हाम्रो डाटा बेस हुनसक्छ वा डाटा के हुनसक्छ, यहाँनिर डाटा हुनसक्छ, र ऱ्याकको ठाउँमा के हुनसक्छ, एड्रेस हुनसक्छ। बुझेको बुझेनौ? अब डाटामा के हुनसक्छ त, जस्तै तिम्रो बारेमा हुनसक्छ, रामको, श्यामको, जसको बारेमा हुनसक्छ। र एड्रेसमा के हुनसक्छ त, मेमोरीमा कहाँ लगेर स्टोर गरेको थियो त्यसको यहाँनिर एड्रेस हुन सक्छ। हो, बुझ्यो? लिङ्क्स भनेको के रहेछ त, कुन कुरा चाहिँ कहाँ स्टोर गरेको छ नि त्यसको डिटेल राख्नुलाई के भनिन्छ त, लिङ्क्स भनिन्छ। ल यति भएपछि हामी के गर्छौँ, अब अगाडि बढ्छौँ। ल एकछिन है, मेटिरहेको छु, फेरि यता हेरे हेरे होला है, यता धेरै नहेर्नु नि फेरि, त्यस कारणले मैले मेटिरहेको। फेरि म यता पढाएर आउँछु, लाइब्रेरीतिर गएको गइछ ध्यान, त्यसरी त हुँदैन नि। अब लाइब्रेरीमा तिमीले हल्ला गर्छौ होइन, साइलेन्ट हुने ठाउँमा। ल मैले मेटेँ है यो सबै। ल हल्का फुल्का त होस् न, ल केही छैन। ल अब यहाँनिर हेर त के भनेर रहेछ त, record are organize as graph. रेकर्डलाई कस्तो फर्ममा राखिन्छ त, ग्राफिकल फर्ममा। ल each parents can have multiple child and each child can have multiple. हेत्तेरिका, यहाँनिर हल्का मिस्टेक छ है, यहाँ चाहिँ अलिक थोरै गल्ती छ। Each parents can have multiple child and each child can have multiple parents. ल भयो होइन। यहाँनिर के भन्न खोज्या भन्दाखेरि एउटा प्यारेन्ट्सको के हुनसक्छ त, मल्टिपल चाइल्ड हुनसक्छ, र एउटा चाइल्डको नि के हुनसक्छ त, मल्टिपल प्यारेन्ट्स हुनसक्छ।
तर कुन मोडेलमा? नेटवर्क डाटा मोडेलमा। हायरार्किकलमा हाम्रो त्यस्तो हुन्छ हुँदैन। त्यो कुरा म के गर्छु त, ठ्याक्क हायरार्किकल पढाउने बेला म कम्पेयर गरेर नै देखाउँछु। जस्तै यसमा के भनेको छ त, मानौँ यो सबै के भयो त, प्यारेन्ट भयो है। यो सब के भयो त, यतापट्टि सबै चाइल्ड भयो। अब के हुनसक्छ त यसमा, एउटा प्यारेन्ट मल्टिपल चाइल्डसँग कनेक्ट हुनसक्छ। यसरी भयो, वा यो के भयो त, मल्टिपलसँग कनेक्ट हुन पायो। पायो कि पाएन हेर न, पायो है। ल अब हेर न, यहाँ हेर त, म अर्कै कलरले हाइलाइट गर्छु। जस्तै यहाँ हेर न, हो यो एउटा प्यारेन्ट हो नि, एउटा प्यारेन्ट छ। हेर न कतिवटा चाइल्डसँग कनेक्ट छ त, यी एउटा दुईवटा। यो हेर न कतिवटासँग छ त, एउटा दुईवटा। यो हेर त कतिसँग छ, एउटा दुईवटा। अब त तिमीले केबाट हेरौ त, प्यारेन्ट साइडबाट हेरौ। अब के गरेर हेर्छौ त, हामी चाइल्ड साइडबाट हेर्छौँ है। अब यहाँ हेरौँ त, चाइल्ड साइडबाट हेर्दाखेरि यसमा हेरौँ न, हो यो चाइल्डको कतिवटा छ त प्यारेन्ट, यो पनि प्यारेन्ट हो, यो पनि प्यारेन्ट हो, हो कि होइन? हो नि। हेर न, यो पनि प्यारेन्ट हो, यो पनि प्यारेन्ट हो। सिमिलरली यहाँ हेर्दाखेरि के हो त, दुईवटा प्यारेन्ट छ। यहाँ हेर्दा पनि के छ त, दुईवटा प्यारेन्ट छ। तर यसको लागि के छ त, एउटा मात्र प्यारेन्ट छ। ल अब हाम्रो के भयो त, नेटवर्क डाटा मोडल पनि सकियो। अब हामी के हेर्छौँ त्यसको एडभान्टेज र डिसएडभान्टेज। त्यो भन्दा के हो त, नेटवर्क डाटा मोडलको फाइदा र बेफाइदाहरू। ल हेर त के छ त, फ्लेक्सिबल एन्ड हायरार्कियल। फ्लेक्सिबल भन्दा के हो त, जस्तै हामीले नर्मल फ्लेक्सिबलको मिनिङ के हो त, हामीले जस्तो आफ्नो निड अनुसार के गर्न सक्नु हो त, चेन्ज गर्न सक्नु हो। हामीले के गर्न सक्छौँ त, यहाँनिर हाम्रो यो डाटाबेस मोडेललाई आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सक्छौँ। अरू के छ त, सर्चिङ फास्टर। सर्चिङ किन फास्ट हुन्छ त, यसले धेरै पोइन्टरहरू युज गरेको हुन्छ। जस्तै तिमीले यहाँनिर सर्च गर्यो भने यसले के गर्छ त, एकैचोटि दुई ठाउँमा सर्च गर्छ। हेर न, किन भनेदेखि योसँग के छ त, दुईवटा पोइन्टर छ क्या। दुईवटा पोइन्टर छ भनेदेखि के गर्छ त, यसले एकैचोटि दुई ठाउँमा सर्चिङ रिक्वेस्टहरू पठाउँछ। हेर, तर यसले गर्यो भने के गर्छ त, एक ठाउँमै पठाउँछ। यो चाहिँ अलिक स्लो हुनसक्छ, तर ओभरअल हेर्दाखेरि के हुन्छ भन्दाखेरि मल्टिपल पोइन्टरहरू युज भएको छ भनेदेखि के हुन्छ त, एक ठाउँमा रिक्वेस्ट आयो भने चार ठाउँतिर पठाउँछ एकैचोटि, जसले गर्दा के हुनसक्छ त, फास्ट हुन सक्छ। ल अर्को हामी के हेर्छौँ त, डिसएडभान्टेजेस। त्यो भन्दा के हो त, बेफाइदाहरू। कसको बेफाइदाहरू त, हामीले के पढिरहेछौँ त, नेटवर्क डाटा मोडेल। हेर त के छ त, डिसएडभान्टेजमा सबसे अगाडि के छ त, कम्प्लेक्स डाटा मोडेल। कम्प्लेक्स किन छ त, किन भनेदेखि हामीलाई हेर न, चित्रमा त मानौँ अहिले त्यहाँनिर के छ त, चार पाँचवटा मात्र छ, तर डाटाबेसमा के हुन्छ त, हजारौँ लाखौँ हुन्छ के हो। त्यहाँनिर के हुनसक्छ त, अब धेरै लिङ्कहरू हुनसक्छ नि त। जस्तै अब यसको यहाँ जस्तै मैले यहाँ कुरा गरेँ, यहाँ त तिन चारवटा मात्र छ है। जस्तै मानव यस्तो केस भयो, म त पुरै इक्जाम्पल दिन्छु, सजिलो हुन्छ क्या, म ग्राफिकलै दिन्छु क्या, ग्राफिकल दियो भने एकदम सजिलो हुन्छ। हेर न, मानव यस्तो छ। अब तिमीले कसरी बुझ्छौ हेर न, हो सिस्टमको साइज जति बढ्यो नि त्यति के हुन्छ त, कम्प्लेक्स हुन्छ हो। र यहाँनिर के छ भन्दाखेरि एउटा चाइल्डको के अरे एउटा प्यारेन्टको के हुनसक्छ त, मल्टिपल चाइल्ड हुनसक्छ। र मल्टिपल चाइल्ड छ भने के हुनुपर्छ त, मल्टिपल एड्रेसहरू स्टोर गर्नुपर्छ हो। र मल्टिपल एड्रेसहरू स्टोर गर्दाखेरि कहिलेकाहीँ एउटा सानो एड्रेस पनि मिस्टेक भयो भने के हुनसक्छ त, अब मानौँ योभन्दा नि पछाडि हुनसक्छ है, योभन्दा पछाडि यसरी डाटाहरू हुनसक्छ। मानौँ तिमीलाई यहाँ रिक्वेस्ट पठाएको छौ र यहाँ पुग्नु पर्नेछ, जस्तै यहाँबाट यहाँ कनेक्ट छ, यहाँ कनेक्ट छ, यहाँ कनेक्ट छ, यहाँ कनेक्ट छ, बुझ्यौ? र यहाँबाट के छ त, यसरी आएर यसरी यसरी कनेक्ट छ। यस्तो छ भने के हुन्छ, के गरी यहाँ बिचमा छ नि हाम्रो, यहाँ बिचमा यहाँबाट यहाँ आउने बेला के हुनुपर्छ त, हाम्रो यहाँनिर यहाँबाट यहाँ आउँछ हो कि होइन, अनि यहाँबाट यहाँ आउँछ हो नि। हेर न, हेर्दाखेरि यहाँबाट यहाँ, यहाँबाट यहाँ आउँछ हो। तर यहाँबाट यहाँ आउने बेला के गरी उसको यहाँनिर एड्रेस उसले के गर्न के हुनसक्छ, त्यहाँनिर यसको एड्रेस चाहिँ रङ राख्यो, कहाँ पठायो, यहाँ पठायो भने के हुनसक्छ त, हाम्रो मिस्टेक हुनसक्छ हो। बुझ्यो कि बुझेन? के हुँदैन रहेछ त हाम्रो बेफाइदा भनेको, यदि सिस्टमको साइज वा डाटाको साइज धेरै लार्ज भयो भने के हुनसक्छ त, एड्रेसहरू धेरै राख्नुपर्ने हुन्छ र एउटा एड्रेस पनि मिस्टेक भयो भने के हुनसक्छ त, हाम्रो पुरै इफिसियन्सी सिस्टमको सकिन्छ र डाटा स्टोर भए पनि हामीले त्यो डाटाहरू भेट्दैनौँ। यी सब के हो त, बेफाइदा।
अरू के छ त? डिफिकल्ट टु ह्यान्डल रिलेसनसिप। तिमीले हेरिसक्यो होला नि, हेर न यस्तो रिलेसनहरू छ, यी पिक्चरमा चाहिँ यति ग्याजाङ गुजुङ छ। अब तिमीले रियल सिस्टम हेर्दाखेरि के हुन्छ त? झन् तिमीलाई गाह्रो हुन्छ क्या। त्यस कारणले के भनेको छ त? डिफिकल्ट टु ह्यान्डल रिलेसनसिप। किन? किनभनेदेखि मल्टिपल टु मल्टिपल प्यारेन्टको मल्टिपल चाइल्ड छ र मल्टिपल चाइल्डको के छ? मल्टिपल प्यारेन्ट छ। दुवै साइडबाट यति धेरै एड्रेसहरू राखेको छ नि, तिमीलाई हेर्न गाह्रो हुनसक्छ है। त्यस कारणले के हो त? यी सबै भनेको यसको बेफाइदाहरू। अब हामी अरू के पढ्छौँ त? हायरार्किकल डाटा मोडेल। ल यो भनेको कुन मोडेल हो त हाम्रो? अब लास्ट हो है, एकदम सबसे लास्ट डाटा मोडेल भनेको हाम्रो यही हो। प्लस टूको लागि, लगभग लगभग ब्याचलरको लागि नि यति नै थियो है हामीले पढ्ने पालोमा। योभन्दा बढी त हामीले सोधेको पनि थिएन, पढाएको थियौँ। अब सोध्ने त टियुमा त्यही हो होइन, पुरानो क्वेसन अब 4-5 वर्षको दोहोऱ्याइ दोहोऱ्याइ क्वेसन बनाउने मान्छे नि उल्छे अस्ति, अब हामी पढ्ने मान्छे त झन् होइन। ल त्यो सब छोडौँ, हामी के आउँछ त अब? Hierarchical data model. र तिमीहरूले हायरार्किकल भनेर धेरै ठाउँमा पढेर आयो होला। हायरार्किकल भनेको कस्तो हुन्छन् भनेदेखि जस्तै छेउमा के सबसे माथि के हुन्छ त? सानो हुन्छ, र जति तल आयो नि त्यति के हुँदै जान्छ त? बढ्दै जान्छ क्या साइज, यसको एरिया वाइज हो। यहाँ टपमा के हुन्छ त? सानो हुन्छ, र तल आयो भने के हुन्छ त? यो डाउनतिर जति डाउनतिर आयो नि त्यति के हुन्छ त? साइज बढ्दै गएको हुन्छ के हो। भनेपछि हामीले यो हायरार्किकल डाटा मोडलमा के हुन्छ त? पहिले मैले के भनिदिन्छु भन्दाखेरि हायरार्किकल डाटा मोडल भन्दा नि पहिले डाटा मोडल बुझौँ के हुन्छ त। हुन त मैले योभन्दा नि पहिले भनेको थिएँ, तर म दोहोऱ्याइदिन्छु के, किन भनेदेखि मान्छेको माइन्ड त हो नि, बिर्सिरहेको हुन्छौँ होइन, त्यो हाम्रो गल्ती होइन है। ल डाटा मोडल भनेको के हो त? हामीले कुनै पनि जहाँ पनि होस् है, डाटा मोडलको एउटै कन्सेप्ट हुन्छ। डाटा मोडल भनेको डाटा कहाँ स्टोर गर्ने, कसरी म्यानेज गर्ने र कसरी रिट्राइभ गर्ने, सबै कुराको अर्गनाइज गर्दाखेरि जुन एउटा डिजाइन स्ट्रक्चरहरू बनाउँछौँ नि हामीले, त्यसलाई के भन्छौँ त? Data model. र हायरार्किकल डाटा मोडलमा हामीले के बनाउँछौँ भन्दाखेरि हुन त डाटा स्टोरेज गर्नको लागि नै हामीले डिजाइन बनाउँछौँ, तर कस्तो डिजाइन हुन्छ त? माथि टपमा सानो, जति चाइल्डमा आउँदै गयो वा जति डाउन आयो त्यति के हुन्छ त? फराकिलो। किन? किनभने यसको नाम नै के छ त? हायरार्किकल। हायरार्किकल भनेको कस्तो हो त? टुप्पोतिर सानो र जरातिर एकदम वाइड। ल यति भन्दै हामी के गर्छौँ त? लगभग हाम्रो कन्सेप्टहरू हायरार्किकल मोडलको लागि चाहिने कन्सेप्टहरू हामी के हुन्छ त? सकिएर जान्छ। तर यहाँनिर के छ त हेर न, एउटा कन्डिसन दिएको छ है। यिनी हायरार्किकल मोडलमा हेर त के छ त? One child have only one parent. के भनेको छ त? एउटा चाइल्डको के हुनसक्छ त? एउटा मात्र प्यारेन्ट हुनसक्छ, तर एउटा प्यारेन्टको के हुनसक्छ त? मल्टिपल चाइल्ड हो। के भन्न खोजेको त? जस्तै हाम्रो ह्युमेन जस्तै भन्न खोजेको के, हाम्रो ह्युमेन जस्तै, जस्तै हाम्रो पनि के हुन्छ त? आमा चाहिँ एउटा हुन्छ नि, छोराछोरी के हुन सक्छन् त? बढी पनि हुन सक्छन्, दुईवटा नि हुन सक्छन्, तिनवटा नि हुन सक्छन्, चारवटा पनि। लगभग बढीमा बढी मैले आजसम्म हेरा भनेको 12वटा हो, र त्योभन्दा बढी सायदै हेरेको छैन है मैले। ल त्यो भएपछि हामीले त्यसलाई कम्प्रेस त्यो जुन हाम्रो मोडल छ नि, मोडल भन्नाले हाम्रो रियल लाइफमा के हुन्छ त? एउटा आमाको दुई वा दुईभन्दा बढी सन्तान हुनसक्छ वा एक वा एकभन्दा बढी सन्तान हुनसक्छ, तर त्यो सबै सन्तानको के हुन्छ त? एउटा मात्र आमा हुन्छ। ल सिमिलरली हायरार्किकलमा के हुन्छ त? एउटा प्यारेन्टको के हुनसक्छ त? मल्टिपल चाइल्ड हुनसक्छ, तर एउटा चाइल्डको के हुन्छ त? एउटा मात्र प्यारेन्ट हुन्छ। ल अब हामी के हेर्छौँ त? त्यसको एउटा इक्जाम्पल। ल एडभान्टेजतिर अहिले नजाउँ, अहिले इक्जाम्पलतिर मात्र हामी के गर्छौँ त? फोकस गर्छौँ। ल के रहेछ त? डिपार्टमेन्ट रहेछ, र अर्को हाम्रो के रहेछ त? डिपार्टमेन्ट भन्ने के रहेछ त? प्यारेन्ट रहेछ है, प्यारेन्ट हो। र यसको कतिवटा चाइल्ड रहेछ त? दुईवटा। के के रहेछ त? एउटा कोर्स रहेछ, अर्को स्टुडेन्ट रहेछ, बुझ्यो? ल कोर्सको नि के रहेछ त? एउटा यसको सानो चाइल्ड रहेछ, त्यो भने के रहेछ त? नेम हो। हेर त हायरार्किकलमा कस्तो रहेछ त? यी माथि हेर न, माथि के छ त? सानो छ, एउटा मात्र छ, तल आउँदा के छ? दुईवटा हो। यसरी गएको हुन्छ क्या। कसरी हुन्छ त हायरार्किकलमा? माथि एउटा प्यारेन्ट हुन्छ, तल दुईवटा हुँदैछ वा दुईवटा छ, तल के हुँदै जान्छ त? यी दुईवटा थपिँदै गयो, हेर न, दुईवटा थपिँदै गयो, हेर त दुईवटा थपिँदै गयो, हेर त दुईवटा थपिँदै गयो। र हेर त के भइरहेछ त यहाँनिर? यसलाई हेर न, यी टपमा के छ त? एरिया सानो छ, तर जति तल आउँदै गयो नि डाउनतिर के भइरहेछ त? एरिया बढ्दै गएको छ हो, बुझ्यो? त्यस कारणले के भनिएको छ त? Hierarchical data model. ल, यसको हामी के हेर्छौँ त? एडभान्टेजेसहरू। त्यो भनेको के हो त? हामीले हायरार्किकल युज गर्दाखेरि हामीलाई के के फाइदाहरू हुन सक्छ। सुरुमा के छ त? सेक्युरिटीहरू इन्क्रिज हुन्छ। सेक्युरिटी भनेको के हो त? हामीले त्यो कुराहरू के हुनसक्छ? सेफ पनि हुनसक्छ र प्रोटेक्ट पनि हुनसक्छ। ल, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि child is accessed only if parent is allow it. जस्तै तिमीलाई यो नेम भन्ने, जस्तै तिमीलाई नेम भन्ने यहाँनिर तिमीले यो के गर्नु पर्यो त? यो एक्सेस गर्नु पर्यो भने कसले पर्मिसन दिनुपर्छ त? यसको प्यारेन्ट्सले। त्यो भने के हो त? यी कोर्सले। हेर न, अरूले पर्मिसन दिन पायो? पाएन नि। अब स्टुडेन्ट भन्ने टेबलले के गर्न सक्छ त? वा डाटाबेसले यसलाई पर्मिसन दिन मिल्छ? मिल्दैन नि। किन? किन भनेदेखि यो कसको छोरा हो त? हाम्रो कोर्सको छोरा और चाइल्ड हो। जसको चाइल्ड हो त्यसले मात्र पर्मिसन दिन पाउँछ। त्यस कारणले के हुन्छ त्यो सेक्योर हुन्छ। बुझ्यौ नि? ल, किन भनेदेखि लुक्दै लुक्दै गएको छ क्या। ल, अरू के छ त एडभान्टेज भनेको? Fast searching. किन फास्ट हुन्छ भन्दाखेरि जस्तो तिमीलाई कोर्सको बारेमा सर्च गर्न मन लाग्यो भने यसले के गर्छ त? यतापट्टि रिक्वेस्ट पठाउँछ, यतापट्टि पठाउँदैन। हेर न, अब यति एरिया के गर्नु पर्यो त? हामीले सर्च गरिराख्नु परेन। सर्च गर्नु परेन भनेदेखि के हुन्छ त? फास्ट हुन्छ नि। हो, जस्तै तिम्रो एउटा मानव फ्ल्याटमा चारवटा रुम छ। चारवटा रुममा तिमी के गर्छौ त? एउटा रुममा कपडाहरू मात्र राख्छौ, एउटा रुममा बुकहरू राख्छौ। तिमीलाई कपडा खोज्नु पऱ्यो भने कहाँ जान्छौ त तिमी? कपडा भएको रुममा हो। बुक भएको रुममा जान्छौ त? जाँदैनौ नि। यसरी के हुन्छ त? हामीले सर्टेन एरियाहरू छोडिरहेछौँ नि, त्यसले के भइरहेछ त? हाम्रो सर्चिङ फास्ट गरिरह नि त, हो कि होइन? हेर न, जस्तै अरू सर्च गर्नुपर्ने एरियाहरू के भएर गयो त? कम भएर गयो। त्यसले पनि के भइरहेछ त? सर्चिङ फास्ट गरिरहेछ नि। हो, यो सब के हो त हाम्रो एडभान्टेजहरू। त्यो भने के हो त? फाइदा। ल, अब हामी के हेर्छौँ त? डिसएडभान्टेजेस। डिसएडभान्टेज भनेको के हो त? बेफाइदाहरू। कसको बेफाइदाहरू त हामीले? हायरार्किकल डाटा मोडेलको। ल, हायरार्किकल डाटा मोडेलको के छ त अब हाम्रो सबसे सुरुमा के छ त? Non flexible. Non flexible भनेको के हो त? हामीले मोडिफिकेसनहरू गर्न गाह्रो हुन्छ है, एकदम के हुन्छ त? गाह्रो हुन्छ। जस्तै यहाँनिर तिमीले कोर्समा चेन्ज गर्नु पऱ्यो भने के हुन्छ त? तिमीले यहाँ नेममा चेन्ज गर्यो भने के हुनसक्छ? यी तलको लागि गाह्रो हुनसक्छ नि त, यसको चाइल्डको लागि। हेर न, अब तिमीले डिपार्टमेन्टमा चेन्ज गर्यो भने के हुनसक्छ त? यी तलको के हुनसक्छ त? यिनीहरूको लागि पुरै प्यारेन्ट्स नै चेन्ज हुनसक्छ के। हो, बुझ्यौ नि? हेर न, डिपेन्डेन्सी धेरै छ नि त यहाँनिर हेर्दाखेरि। एकछिन है, हेर त, यहाँनिर नि के छ त? दुईवटा चाइल्डहरू छन्। तिमीले यहाँनिर यसको भन्दा माथि चेन्ज गर्यो भने के हुनसक्छ? यी दुईवटामा के हुनसक्छ त? एड्रेसहरू वा नेमहरू के गर्नुपर्ने हुन्छ त? चेन्ज गर्नुपर्ने हुन्छ। बुझ्यौ कि बुझेनौ? हेर त, एक ठाउँमा चेन्ज गर्यो भने यसले कति ठाउँमा इफेक्ट गरिरहेको छ त? दुई ठाउँमा। अहिले पो दुईवटा मात्र चाइल्ड छ त, पछि त धेरै चाइल्डहरू हुनसक्छ। हो, त्यस्तो केसमा के हुन्छ भन्दाखेरि हामीलाई केही पनि मोडिफिकेसन गऱ्यो भने त्यो के हुनसक्छ त? अलि धेरै टाइम कन्ज्युमिङ र गाह्रो पनि हुनसक्छ। त्यस कारणले यो के हो त? Non flexible. अरू के छ त? इन्क्रिजेस रिडन्डेन्सी। रिडन्डेन्सी भनेको के हो त? रिपिटेसन। रिपिटेसन भनेको के हो? डुप्लिकेसन हो। यो सबैले बुझ्दाखेरि के भन्छ भन्दाखेरि यसले डाटाहरू हाम्रो जति हामी स्टोर गर्छौँ नि त्यो के हुनसक्छ त? धेरै बढ्न सक्ने सम्भावना हुन्छ। किन? किनभनेदेखि जस्तै तिमीले यहाँनिर हाल्यौ होइन, जस्तै स्टुडेन्टको नाम यहाँ तिमीले हाल्यौ होइन, कहिलेकाहीँ के हुनसक्छ यहाँनिर, जस्तै यहाँनिर डिपार्टमेन्टमा स्टुडेन्ट भनेर राख्यो होइन, र यहाँनिर कोर्समा नि के हुनसक्छ त? अर्को दुइटा चाइल्ड बनायो। जस्तै यहाँनिर टिचरको लागि बनायो, यहाँनिर के को लागि बनायो? स्टुडेन्टको लागि यहाँ फेरि बनायो। हो, अब के हुनसक्छ त? यहाँ भएको सबै डाटाहरू यहाँ दोहोरिन सक्छ। हो, तर यसले थाहा पाउँछ स्टुडेन्टले? पाउँदैन। किन? किनभनेदेखि यो कोर्स भन्ने छ नि, हो, यहाँभित्र के छ भनेर यसले हेर्नै दिँदैन कि, त्यति सेक्युरिटीहरू मेन्टेन गरिराखेको हुन्छ। बुझ्यो कि बुझेनौ? हो, यसरी के भइरहेको हुन्छ त? हाम्रो डाटा डुप्लिकेट भइरहेको हुन्छ। किन? किनभनेदेखि स्टुडेन्ट भन्ने यहाँनिर टेबल छ नि, यहाँनिर जुन डाटाहरू स्टोर भएको छ नि, अब यहाँनिर यसको यो भित्रको छ नि कोर्सले हेर्नै दिँदैन क्या। हो, त्यसरी सेक्युरिटी मेन्टेन गरेर राखेका हुन्छन्। जस कारणले के हुनसक्छ नि त? त्यो भित्र के के डाटाहरू छन् हेर्न नपाएपछि के हुन्छ त? चेक नै हुँदैन नि त। चेक भएन भने के हुन्छ त? हामीलाई थाहै हुँदैन डाटा त्यहाँनिर छ कि छैन। हो, त्यस कारणले के हुनसक्छ त? डाटा डुप्लिकेसन अर रिडन्डेन्सी बढ्न सक्छ। ल हाम्रो के सक्यो त अब नेटवर्कको डाटा के अरे नेटवर्क डाटा मोडल पनि सक्यो र बाँकी दुईवटा डाटा मोडल पनि सक्यो। केही गाह्रो लागेमा सबसे अगाडि के गर्ने त भिडियो दोहोऱ्याएर हेर्ने। त्यति गर्दा नि कन्फ्युज भयो भने के गर्ने त एकचोटि हामीलाई कमेन्ट गर्ने वा हामीलाई एनी टाइम कल गर्दा नि हुन्छ। कलको लागि नम्बर डिस्क्रिप्सनमा छ र हामी के गर्छौँ त म स्क्रिनमा लेख्छु। कति हो त 9849599585। यसमा निर्धक्क तरिकाले कल गर्दा हुन्छ र एनी टाइम गर्दा हुन्छ। राति गर्दा नि हुन्छ, बिहान गर्दा नि हुन्छ, दिउँसो गर्दा नि हुन्छ। ल मैले के गरेँ त्यो सबै मेटाएँ। ल अब हामी के गर्छौँ त नेक्स्ट क्वेसनहरू रिजल्भ गर्छौँ। रिजल्भ भनेको के हो त त्यसको समाधान खोज्छौँ। र धेरै चर्चामा आएको क्वेसन के रहेछ त हाम्रो difference between flat file system and relational database system. र यो के हो त जल्दो बल्दो क्वेसन हो र प्रायः यसको एन्सर अरूतिर पाइन्न है। मैले नि धेरै ठाउँ खोजेँ, धेरै बुक खोजेँ होइन, त्यस्तो राम्रो नपाइने रहेछन् क्या, खोइ किन हो किन, मैले त एकदम चित्तै बुझेन क्या। त्यस कारणले के गरेँ त आफै राम्ररी रिसर्च गरेर तिमीहरूको लागि के गरेँ त एउटा नोट जस्तै बनाइदिएँ। यो तिमी के गर्न सक्छौ त स्क्रिनसट राखेर नै हेर्न सक्छौ है, पछि काम लाग्न सक्छ। एकदम राम्रो नोट छ, मलाई एकदम मन पर्यो है। ल पहिला मैले चाहिँ जुम गरेँ, अब ल्यापटप छ भने ठिकै छ, मोबाइलमा कहिलेकाहीँ नदेखिन सक्छ, त्यस कारण हल्का अझै जुम बढाइदिन्छु है। पहिले क्वेसन सकाउँछु अनि पुरै यो टेबललाई मात्र जुम गरिदिन्छु है। हेर त यहाँ हामीलाई के सोधेको रहेछ त difference between flat file database and relational database system. हुन त हामीले रिलेसनल डाटाबेस सिस्टम धेरैचोटि पढिसकेका छौँ र धेरै चर्चा गरिसकेका छौँ, त्यही पनि के गर्छौँ त हामीले फेरि दोहोऱ्याएर पढ्छौँ। किन भनेदेखि हामीलाई के गर्नु छ त डिफ्रेन्स गर्नु छ। डिफ्रेन्समा के हुन्छ त हामीले कम्पेरिजन गर्छौँ के कस कसको त फ्ल्याट फाइल सिस्टमको र अरू के छ हाम्रो रिलेसनल डाटाबेस सिस्टम। अब म के गर्छु त क्वेसन माथि स्क्रल गर्छु र यो कति मार्क्सको क्वेसन हो त हाम्रो 5 मार्क्सको। ल 5 मार्क्सको क्वेसन होइन, के गरेँ त हल्का माथि सारेँ र थोरै जुम गरेँ। ल यति भएपछि के हुन्छ त हाम्रो मोबाइलबाट हेर्दा पनि देखिन्छ, ल्यापटपबाट हेर्दाखेरि त एकदम दामी देखिन्छ, किनभनेदेखि 4K क्वालिटीको हो नि त, जति जुम गरे नि केही हुँदैन। ल अब हाम्रो के छ त सुरुमा फ्ल्याट फाइल सिस्टम, अर्को ट्याबमा के छ, अर्को कलममा रिलेसनल डाटाबेस। डिफ्रेन्सहरू खासै गाह्रो छैन क्या, एकदम सजिलो छ, आरामले पास गर्न सकिन्छ क्या। 5 मार्क्स हाम्रो खल्तीमा आए जस्तै हो क्या यो 5 मार्क्सको क्वेसन हो, टेबल बनाइदिने हो क्या, यसमा धेरै एक्सप्लेनेसन चाहिन्न, 5-6 लाइन वा 5-6 वटा डिफ्रेन्स दुई दुईको दुई दुईवटैको दुइटैको हान्दाखेरि के हुन्छ त हाम्रो लगभग क्वेसन सकिन्छ क्या, एकदम सजिलो छ त। ल अब म कहाँबाट सुरु गर्छु त, हुन त मैले पहिले लेखिसकेको छु, तर के गरिदिन्छु त हल्का एक्सप्लेन, यसले गर्दा के हुन्छ त तिमीले बुझ्न सजिलो हुन्छ क्या। हेर न फ्ल्याट फाइल सिस्टममा के हुन्छ त it consist single table. हेर न रिलेसनल डाटाबेसमा नि के हो त टेबल नै हामीले के गरेर हुन्छ त बनाइरहेको हुन्छौँ, तर यसमा के हुन्छ त मल्टिपल टेबलहरू हुन्छन् कि, जसलाई के भन्छौँ त इन्टिटी टेबल पनि हुन्छ, रिलेसन टेबल नै हुन्छ। जस हामीले यति बुझौँ रिलेसनल डाटाबेसमा के हुन्छ त मल्टिपल टेबलहरू हुन्छन्, तर फ्ल्याट फाइल सिस्टममा के हुन्छ त एउटा मात्र टेबल हुन्छ, बुझ्यो। अब हाम्रो के हुन्छ त यसमा हेर न के भनिरहेको त रिप्रेजेन्टेड, एकछिन कलर चेन्ज म हानिहालेँ, के छ त रिप्रेजेन्टेड युजिङ डाटा डिक्सनेरी। के भनेको छ त हामीले यसमा भएको फाइल सिस्टमको हाम्रो एड्रेसहरू कसरी राखेको हुन्छ त डाटा डिक्सनेरी। डाटा डिक्सनेरी भनेको केही पनि होइन, हाम्रो यसलाई मेटा डाटा भनिन्छ, अर डाटा अफ डाटा के। यसले के होल्ड गरेर राखेका हुन्छन् भनेदेखि कुन कन्टेन्ट चाहिँ कहाँनिर स्टोर गरेर राखेको छ के। जस्तै तिमीले के राखेको हुन्छौ त, जस्तै लाइब्रेरीमा हुन्छ नि त हाम्रो कुन बुक चाहिँ कुन ऱ्याकमा छ होइन, हिस्ट्रीको कुन ऱ्याकमा छ, अरू के हुनसक्छ स्टोरीको कुन ऱ्याकमा छ, आइटीतिरको बुक कुन ऱ्याकमा छ, नेटवर्किङतिरको कुनमा छ, सेक्युरिटीतिरको कुन ऱ्याकमा छ, के भएको हुन्छ त एड्रेसहरू राखेको हुन्छ नि। एक साइडमा के हुन्छ बुकको नाम, अर्को साइडतिर एड्रेसहरू हुन्छ वा ऱ्याकको नम्बरहरू। सिमिलर यहाँनिर डाटा डिक्सनेरीमा के हुन्छ भन्दाखेरि कुन डाटा र त्यो के भएको छ त कुन एड्रेसमा राखिएको छ भन्नाले त्यो चाहिँ मेमोरीमा कहाँ राखिएको छ भनेर के गरेर हुन्छ त्यहाँनिर हामीले राखेका हुन्छौँ। अर्को छ त रिप्रेजेन्टेड युजिङ स्किमा। यसमा हामीले के गरेर हुन्छौँ त स्किमा युज गरेर रिप्रेजेन्ट गरेर हुन्छौँ। त्यो भने के तर के को हेल्पले त इआर डायग्राम। ल अरू के छ त्यहाँनिर, यसले के कन्टेन्ट गर्छ त फाइल।
फ्ल्याट फाइल सिस्टममा हामीले केमा डाटा राखिरहेको हुन्छौँ त? एउटा फाइलमा स्टोर गरेर राखिरहेको हुन्छौँ। तर रिलेसनल डाटाबेसमा हामीले कहाँ राखिरहेको हुन्छौँ त? एट्रिब्युट भन्ने कलममा, टेबलमै राख्छौँ। तर के हुन्छ त? टेबलभित्र एउटा टेबलमा मल्टिपल कलम हुन्छ र हामीले के गर्छौँ त? हरेक कलममा डाटाहरू हाल्छौँ। ल, फ्ल्याट फाइल सिस्टमको एडभान्टेज के हो? एडभान्टेज भन्नाले यसको मेन मोटिभ चाहिँ के हो त? यो सिम्पल छ, सस्तो छ र सिम्पल पनि छ, सस्तो पनि छ। अरू के छ त? तर यसले के गर्छ त? त्यस्तो राम्रो हाम्रो आउटपुट दिँदैन भन्नाले चलाउनुको लागि एकदम राम्रो छ, सजिलो छ के, तर हामीले डाटा केही तान्नु पऱ्यो भने के छ त? एकदम स्लो छ के। त्यसलाई हामीले के भनेको छ त? Not efficient. अर्को हाम्रो के छ यता हेर त, sharing, security and consistency. Relational database हाम्रो कस्तो हुन्छ त? फर्स्ट कुरा एउटा डाटाबेसले at the same time multiple युजरहरूले access गर्न सक्छन्, तर फाइलमा के हुन्छ त? हुँदैन। फाइलमा तिम्रो एउटा फाइललाई तिम्रो चार पाँचवटा युजरले सेम टाइम एक्सेस गर्यो भने त्यो करप्ट हुन सक्छ, बुझ्यौ त? तर डाटाबेसमा कस्तो हुन्छ भन्दाखेरि रिलेसनल डाटाबेसमा तिम्रो एउटा डाटाबेसलाई लगभग एक सेकेन्डमा हजारौँ लाखौँ मान्छेले एक्सेस गरिरहेको हुन्छ। जस्तै ब्याङ्कको डाटाबेस हेर न, कति लाखौँ करोडले एक्सेस गरिरहेको हुन्छ, त्यो कहिले करप्ट हुन्छ? हुँदैन नि। हो, अरू के हुन्छ त? सेक्युरिटी। हाम्रो फाइल सिस्टममा सेक्युरिटी हाल्न सक्छौँ, बाई डिफल्ट हुँदैन, तिमीले अपरेटिङ सिस्टम युज गरेर हाल्न सक्छौ। तर हाम्रो रिलेसनल डाटाबेसमा के हुन्छ त? पहिलेदेखि नै सेक्युरिटी हालेको हुन्छ, त्यहाँनिर नै युजरहरू बनाउनु मिल्छ, पासवर्डहरू हाल्न मिल्छ। अरू के छ त? कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको कस्तो भन्दाखेरि तिमीले यसको डाटाहरूको जुन स्टेटहरू छ नि, यसले के गर्छ त? पुरै स्टेटहरू यसले एउटा छुट्टै फाइलमा स्टोर गरेर राख्छ कि तिम्रो नचाहिँदो युजर, अनअथराइज युजरले, जोसँग पर्मिसन छैन त्यो युजरले डाटाबेस एक्सेस गर्नु पऱ्यो भने त्यसले के गर्छ त? त्यसलाई हटाइदिन्छ के, बुझ्यौ? जस्तै अब इक्जाम्पलहरू के छ त? बेरेक्ली डाटाबेस र फाइल मेकर। र हाम्रो रिलेसनल डाटाबेसको इक्जाम्पल के हो त? माइस्क्युएल र ओरेकल। ओरेकल के हो त? पेड हो, र माइस्क्युएल के हो त? हाम्रो ओपन सोर्स हो। ल, यति भन्दै हामी के गर्छौँ त? आजको सेसन यहीँ समाप्त गर्छौँ। ल हस् त, धन्यवाद है, भोलि भेटौँला।